वरदानी बनो, दानी बनो, वरदानी बनो। चारों ओर निराशा है, सारा जग ही प्यासा है। चारों ओर निराशा है, सारा जग ही प्यासा है। देख रही दुनिया तुमको, देख रही दुनिया तुमको, तुमसे सबको आशा है। योग का तुम सहयोग करो, योग का तुम सहयोग करो। सबसे गुणों के मोती चुनो, सबसे गुणों के मोती चुनो। दानी बनो, वरदानी बनो, दानी बनो, वरदानी बनो। वक्त है कम, जाना है दूर, थक के हो जाना ना चूर। वक्त है कम, जाना है दूर, थक के हो जाना ना चूर। शक्ति से करना भरपूर, शक्ति से करना भरपूर। दान करो ये नित्य जरूर, सफल करो हर पल अपना, सफल करो हर पल अपना। धड़कनों के स्वर सुनो, धड़कनों के स्वर सुनो। दानी बनो, वरदानी बनो, दानी बनो, वरदानी बनो। गुणों के महादानी बनो, गुणों के महादानी बनो। प्रभु के प्यारे सबके सहारे, प्रभु के प्यारे सबके सहारे। शिव समान कल्याणी बनो, शिव समान कल्याणी बनो। दानी बनो, वरदानी बनो, दानी बनो, वरदानी बनो, दानी बनो, वरदानी बनो, दानी बनो, वरदानी बनो।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 14 श्रावण 2078 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, यो भारत भूमि निराकार बाबाको जन्मभूमि हो। यो भारत भूमि निराकार बाबाको जन्मभूमि हो। यहाँ नै बाबा आउनुहुन्छ, यहाँ नै बाबा आउनुहुन्छ तिमीलाई राजयोग सिकाएर राजाइ दिन, तिमीलाई राजयोग सिकाएर राजाइ दिन, तिम्रो सेवा गर्न, तिम्रो सेवा गर्न। यो भारत भूमि निराकार बाबाको जन्मभूमि हो। यहाँ नै बाबा आउनुहुन्छ तिमीलाई राजयोग सिकाएर राजाइ दिन, तिम्रो सेवा गर्न। बाबाले भन्नुभयो, यो भारत भूमि बाबाको जन्मभूमि, अर्थात् बाबा भगवान स्वयं शिव बाबा ब्रह्माको तनमा, हैन, बाबाको अहिले यो अवतरण। त बाबा यो भारत भूमिमा आउनुभयो। त बाबा किन आउनुभयो? हामी हरेकलाई राजयोग सिकाउन। यो राजयोग सिकाएर बाबाले हामीलाई राजाई पद प्राप्त गराउँदै हुनुहुन्छ। राजाई दिनको लागि बाबा आउनुभयो। अन्त यस हिसाबले बाबाले अहिले हामी हरेक बच्चाहरूको सेवा गर्दै हुनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई पहिलाको पूजनीय स्वरूपमा फेरि फर्काउँदै हुनुहुन्छ।
राजयोग हैन, सबैभन्दा श्रेष्ठ योग बाबाले सिकाइरहनु भएको छ। राजा बन्नको लागि बाबाले हामी हरेक बच्चालाई अहिले त्यागी, तपस्वी, ऋषि बनाउनु भएको छ। राज्यको अभ्यास यति बेला हामीले गरिरहेका छौँ। भोलि देवी देवताहरू हामी बनेर सतयुगमा राजाई गर्छौँ, हो नि त। यो विधि बाबाले अहिले यसरी मुरलीको माध्यमले योगको विधि बाबाले सिकाइरहनु भएको छ, ज्ञान दिनुभएको छ, राज्यको अभ्यास गराइरहनु भएको छ। यसका निम्ति, यही गराउनको लागि, यो सेवा गर्नको निम्ति, यो कर्तव्यको निम्ति बाबाले ब्रह्मतनको आधार लिनुभयो, ब्रह्म बाबाको शरीरमा प्रवेश गर्नुभयो, यो भारत भूमिमा भगवान आउनुभयो यति बेला यो धरतीमा। प्रश्नमा, शिव बाबाले आफ्ना हरेक बच्चाहरूलाई कुन चाहिँ प्रतिज्ञा गराउनुहुन्छ? शिव बाबाले आफ्ना हरेक बच्चाहरूलाई कुन चाहिँ प्रतिज्ञा गराउनुहुन्छ? बाबाले हामीलाई यति बेला शिक्षा दिइरहनु भएको छ नि, यही क्रममा हामीलाई बाबाले के प्रतिज्ञा गराउनुहुन्छ त? कुन कुराको प्रतिज्ञा गरेर हामी दृढ बनेर त्यसलाई जीवनमा पालन गर्यौँ भने हाम्रो उन्नति हुन्छ। त्यो हिसाबले बाबाले हामी बच्चाहरूलाई प्रतिज्ञा गराउनुहुन्छ त कुन प्रतिज्ञा होला? उत्तरमा, मीठे बच्चे प्रतिज्ञा गर, बाबा म कुनै पनि विकर्म गर्ने छैन। के प्रतिज्ञा गर्ने बाबासँग? बाबा म अब कुनै विकर्म गर्ने छैन, म 5 विकारको दान दिन्छु। के के 5 विकार? काम, क्रोध, लोभ, मोह, अहंकार। म 5 विकारको दान दिन्छु। भित्र डर रहनुपर्छ। यदि मैले दान दिएर फेरि फिर्ता लिएँ भने के भनिन्छ? दान दिएर लिनु हुँदैन, लियो भने के हुन्छ? धेरै पाप हुन्छ। त्यसकारण बाबाको नाममा दान दियौँ भने, हामीले क्रोधलाई दान दियौँ, लोभलाई दान दियौँ भने फेरि क्रोध आउन लाग्यो भने, लोभ लाग्यो भने, ओहो मैले त भगवानलाई दान दिएको हो नि, त्यति एउटा हाम्रो प्रतिज्ञाले हामीलाई के गराउँछ? सही मार्गमा डोर्याउँछ। त्यसकारण बाबा भन्नुहुन्छ हाम्रो सुधारको निम्ति बाबा भन्नुहुन्छ यसरी प्रतिज्ञा गर, मैले बाबालाई 5 विकार दानमा दिन्छु, दिइसकेँ भने फिर्ता लिनु भएन, फेरि क्रोध गर्नु भएन, लोभ गर्नु भएन, मोह हुनु भएन। यसरी एवं रीतले हामीबाट विकार त टाढा हुँदै जान्छ नि। त बाबा भन्नुहुन्छ डर रहनुपर्छ तिमीलाई, यदि मैले दान दिएर फेरि फिर्ता लिएँ भने धेरै पाप हुन्छ, जसको कडा सजाय खानुपर्नेछ हैन। यसको दृष्टान्त हैन हामीले शास्त्रहरूमा बाहिर भक्ति मार्गमा कहानी सुनेका छौँ नि, बाबा उदाहरण दिँदै हुनुहुन्छ। हरिश्चन्द्रको कथा पनि यसै विषयमा बनेको छ। राजा भएर पनि उसको हैन कस्तो प्रकारको दुःखदायी क्षण उसको जीवनमा थियो नि हैन। यसरी त्यो पनि के हो त, मनुष्यबाट गलत कर्म नहोस् त्यसको लागि नै यो ध्यान खिच्नको लागि बनाइएको कथा त हो जो बाबाले यहाँ उदाहरण दिनुभयो। त बाबा भन्नुहुन्छ तिमीले पनि यसरी नै प्रतिज्ञा गर्नुपर्छ, डर हुनुपर्छ, मबाट कुनै पनि विकर्म हुनु हुँदैन, म अब विकारलाई दान दिन्छु, म अब कहिल्यै पनि विकर्म गर्दिनँ। यो दृढ सङ्कल्प गर्नको लागि बाबाले हामीलाई प्रेरणा दिनुभयो, शिक्षा दिनुभयो। ओम शान्ति। यो हो बच्चाहरूको ईश्वरीय विद्यार्थी जीवन। हामी बच्चाहरूको यो के हो त? ईश्वरीय विद्यार्थी जीवन। ईश्वर सर्वोच्च शिक्षक बाबा जसले हामीलाई अहिले पढाउँदै हुनुहुन्छ, हामी उहाँका विद्यार्थी, ईश्वरीय विद्यार्थी। बच्चाहरूले जानेका छन् हामी उहाँको पासमा आएका छौँ। उहाँले नै आएर कल्प कल्प बच्चाहरूलाई राज्य भाग्य दिनुहुन्छ, यहाँ नै आउनुहुन्छ। यो भारत भूमि हो, आफ्नो भूमिको धेरै प्यार र सम्मान हुन्छ। जसरी कोही बेलायतको ठुलो मानिस यहाँ मर्यो भने उसलाई बेलायतमा लिएर जान्छन्, आफ्नो मातृभूमिको त्यति प्यार हुन्छ, त्यसको सम्मान पनि हो यो। अथवा यहाँको कोही ठुलो मानिस बेलायतमा मर्यो भने उसलाई पनि यहाँ लिएर आउँछन्, छैन त? यस्तो भइरहेको छ। आफ्नो भूमिको मान राख्छन्। भारतलाई भनिन्छ भगवानको जन्मभूमि, यो पनि जानेका छौ। जसलाई भगवान अथवा अल्लाह परमात्मा भनिन्छ, उहाँको सामुन्ने अहिले तिमी बसेका छौ। नाम त अवश्य हुनुपर्छ नि। अल्लाह भन्छन् तर पनि ज्योतिर्लिङ्गमको पूजा हुन्छ। ईश्वर अथवा खुदा भन्छन् भने अवश्य उहाँको निशानी हुनुपर्छ नि। ज्योतिर्लिङ्गमलाई सबैतर्फ पुज्छन्।
उत्तर दक्षिण पूर्व पश्चिम हरेक धर्मावलम्बीहरूले हैन, नाम फरक फरक भए पनि, शिवलिङ्गैको नाम नभए पनि यो प्रतिमा हैन, ज्योतिर्बिन्दुलाई सबैले अवश्य पनि पूजा गरिरहेका छन्। चित्रमा पनि आजकल देवताहरूको अगाडि परमपिता परमात्माको चित्र ज्योतिर्लिङ्गम देखाइन्छ। उहाँ हुनुहुन्छ सबैभन्दा उच्च, सर्वोच्च। उहाँको आफ्नो शरीर छैन, त्यसैले निराकार भनिन्छ। साकार हुनुहुन्न भगवान। कुनै पनि देहधारी साकारी मनुष्य भगवान हुन सक्दैन। भगवान ज्योतिबिन्दु निराकार हुनुहुन्छ, उहाँ साकार हुनुहुन्न। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी उहाँको सामुन्ने कल्प कल्प हाजिर हुन्छौँ। हामीलाई पढाउन त भगवान आउनुभएको छ नि। यो महावाक्य मुरली सुनिरहेका छौँ, भगवानले पढाइरहनु भएको छ। हामी भगवानको अगाडि सामुन्ने बसेका छौँ। त हामी उहाँको सामुन्ने कल्प कल्प हाजिर हुन्छौँ शिक्षा लिनको लागि। भगवान उवाच हो भने अवश्य राजयोग सिकाउनुहुन्छ। विद्यार्थीहरूलाई राजयोग सिकाउनु भएको थियो र उनीहरू राजा रानी बनेका थिए। लडाइँ आदिको त कुरा होइन। राजा बन्नको लागि लडाइँ लडेर विजय प्राप्त गरेर सतीको राजा बन्ने होइन। यो शिक्षाले, यो ज्ञान र यो राजयोगको अभ्यासले बन्ने हो। यी लक्ष्मीनारायण आदिले लडाइँबाट बादशाही कहाँ पाएका हुन् र? बिल्कुलै होइन। दुनियाँले बिल्कुलै जानेका छैनन्। सतयुगमा यिनीहरूले राजाई कसरी पाए? अहिले तिमी बच्चाहरूले बुझेका छौ, हामीले बाबाबाट राज्य लिइरहेका छौँ। हामी उहाँको सम्मुख बसेका छौँ। उहाँ नै बाबा हुनुहुन्छ, कृष्ण होइन। भगवान भनेपछि कृष्ण होइन, शिव बाबा हुनुहुन्छ। कृष्ण त साना बच्चा हुन्, उनी हुन् रचना। वास्तवमा अहिले कृष्णले आफ्नो पद लिइरहेका छन् बाबाबाट पढाइ पढेर, जो फेरि भविष्यमा कृष्ण कहलाउँछन्। यो हो सारा पढाइको कुरा। तिमीले जानेका छौ, बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ। जसरी मनुष्यले मनुष्यलाई वकिल, इन्जिनियर आदि बनाउँछन्, हुन त मनुष्य नै। तिमीले बुझेका छौ, हामी पनि मनुष्य हौँ, तर हामी पतित छौँ। अहिले बाबाले पावन पनि बनाउनुहुन्छ र हामीलाई वर्षा पनि दिनुहुन्छ। पावन दुनियाँ त नयाँ दुनियाँ नै हो। नयाँ दुनियाँमा हुन्छ नै राजाई। अहिले तिमी बाबाको सम्मुख बसेका छौ। जसरी लौकिक पिताले बच्चाहरूलाई प्यारले सम्झाउँछन्, त्यस्तै यहाँ हुनुहुन्छ पारलौकिक विचित्र बाबा, जसको लागि तिमीले गाउँदै आएका थियौ, त्वमेव माता स पिता त्वमेव। यस समयमा तिमीले जानेका छौ, उहाँले आफ्नो पाठ खेल्नुहुन्छ, जसको भक्ति मार्गमा हामीले गायन गर्छौँ। भगवान हैन, तिमी नै सर्वसम्बन्ध हो, माता पिता बन्धु सखा हैन, धन दौलत सबै तिमी हो भनेर भगवानलाई हामीले भक्तिमा प्रार्थना गर्दै आयौँ। त बाबा विचित्र बाबा, जसको शरीर रूपी चित्र छैन। तिमीले भन्छौ हामी शिव बाबाको पासमा आएका छौँ, चिठी पनि लेख्छौँ, शिव बाबा केयर अफ ब्रह्मा हैन। शिव बाबालाई हामीले केही कुरा राख्छौँ, चिठी पत्र लेख्छौँ, कसको माध्यमले? ब्रह्माको माध्यमले, थ्रु ब्रह्मा। कसैले तिमीलाई चिठी देखायो भने आश्चर्य मान्छन्, शिव बाबा मार्फत ब्रह्मा, यस्तो त कहिल्यै सुनेका थिएनौँ। शिव बाबाले ब्रह्मा तनमा आएर विष्णुपुरीको स्थापना गरिरहनु भएको छ। ब्रह्मा सामुन्ने खडा छन्, माथि हुनुहुन्छ शिव बाबा। शिव बाबाले ब्रह्माद्वारा स्थापना गर्नुभएको थियो, अब फेरि पनि गरिरहनु भएको छ। यो हो प्रवृत्ति मार्ग। राजविद्यामा पनि कानुन पढाउँदा मेल फिमेल दुवैले पढ्छन्। फिमेल पनि न्यायाधीश, वकिल, डाक्टर आदि बन्छन्। यो पनि प्रवृत्ति मार्ग हो। सन्यासीहरूको हो निर्वृत्ति मार्ग, त्यो बेग्लै हो। यो पनि बाबाले अहिले सम्झाउनु भएको छ। शङ्कराचार्य आदि यदि नआएको भए पवित्रताको अंश पनि रहँदैन थियो, विश्व बिल्कुलै जलेर मर्थ्यो। त्यसकारणले घरबार त्याग्नुपर्छ, सन्यास लिनुपर्छ भनेर केही आत्माले पवित्रतालाई धारण गर्नाले के थामिने काम भयो। जसरी केही हैन बोट बिरुवाहरू पनि यसो हैन कोल्टे भयो भने त्यसलाई टेका लगाइन्छ, कहीँ भत्किन लाग्यो घरलाई हल्का मर्मत गरिन्छ, तर नयाँ बनाउन त सक्दैनन् नि हरेक व्यक्तिले, फेरि नयाँको पनि जरुरत पर्छ। त्यसै दुनियाँलाई थाम्ने काम चाहिँ पवित्रताको केही पालना गराउने काम, दुनियाँलाई थाम्ने काम चाहिँ सन्यासीहरूको माध्यमले भयो। यो बाबा भन्दै हुनुहुन्छ हैन, हरेकको आफ्नै पार्ट छ नि। त्यस्तै शङ्कराचार्यको द्वारा पनि के भयो त? पवित्रतालाई थाम्ने कार्य भयो। विश्व नै त बिल्कुलै जलेर मर्थ्यो।
यो विकारमा काम वासना भोग विलास यो ड्रामामा निश्चित छ। विश्वलाई थमाउनको लागि भारत पहिला धेरै पवित्र थियो, फेरि अपवित्र बनेको छ अहिले। अहिले भारत यति कंगाल बनेको छ, भन्छन् सुनको लङ्का समुद्रको तल गयो। अब लङ्का त सुनको हुन सक्दैन। यी सबै कथाहरू बसेर लेखेका हुन्, जसबाट केही पनि फाइदा छैन। तिमी बच्चाहरूलाई थाहा छ, अवश्य पनि बाबाले हामीलाई सहज यादको बलबाट कति उच्च बनाउनुहुन्छ। बाबाले ग्यारेन्टी गर्नुहुन्छ, यदि निरन्तर याद गर्ने पुरुषार्थ गर्यौँ भने विकर्म विनाश हुन्छ। भक्ति मार्गमा पनि याद गर्ने पुरुषार्थ गरेका छौ नि, किन याद गर्छन्? हामीलाई साक्षात्कार होस्, यस्तो होइन याद गर्नाले हामीलाई कृष्णपुरीबाट बादशाही मिलोस् वा हामी नरबाट नारायण बनौँ। तिमीलाई पनि यो आशा थिएन हामी मनुष्यबाट देवता बनौँ। गायन पनि छ, मनुष्यबाट देवता बनाउनु भयो। तिमीले देख्छौ अवश्य कलियुगपछि सतयुग आउँछ। कलियुगमा यतिका मनुष्य छन्, सतयुगमा एक धर्म हुन्छ, जनसङ्ख्या त्यहाँ कम हुन्छ। अहिले तिमीलाई आत्मा र परमात्माको ज्ञान मिलेको छ। दुनियाँमा एकजना पनि छैन जसलाई आत्माको ज्ञान होस्। भएको भए त त्यही आत्माले दिन्थ्यो नि, आत्माको ज्ञान त्यही मनुष्यले दिन्थ्यो। अहिले बाबालाई आउनुको जरुरतै पर्ने थिएन नि, तर कसैमा छैन, तब त बाबा ल्याएर दिँदै हुनुहुन्छ। आत्मामा 84 जन्मको पाठ कसरी निश्चित छ, यो कसैले पनि जानेका छैनन्। यो शब्द पनि कहिल्यै कसैले सुनेका छैनन्। बाबा त हुनुहुन्छ ज्ञान सागर, पतित पावन निराकार। तिमीले जानेका छौ हाम्रो आत्मा अब पाप आत्माबाट पुण्य आत्मा बनिरहेको छ। सतयुगमा त सबै पुण्य आत्माहरू हुन्छन्, यहाँ छन् पाप आत्माहरू। यस्तो होइन धेरै दान पुण्य गर्नेहरूलाई पुण्य आत्मा भनिन्छ। पुण्य आत्मा हुन्छन् नै सतयुगमा। यहाँ जो मनुष्यले दान पुण्य गर्छन् उनलाई पुण्य आत्मा सम्झिन्छन्। त्यहाँ तिमीलाई दान पुण्य आदि गर्नुपर्ने आवश्यकता नै पर्दैन। सतयुगमा त्यहाँ कोही पनि गरिब हुँदैन। त्यहाँ तिमी सदाको लागि पुण्य आत्मा हुन्छौ। तिमीले तन मन धन सबै बेहदका बाबाको सेवाको लागि दिन्छौ। अलिकता अलिकता अलग अलग दुखी गरिबहरूलाई हैन दिएपछि दान पुण्य गरियो, पुण्य आत्मा भयो भन्ने भावना यति बेला छ। भगवानको नाउँमा सबै कुरा त्यागेर श्रेष्ठ कर्म गर्यौँ भने सधैँ सधैँको लागि पुण्य आत्मा हैन सबै समान छ, कसैले कसैलाई दिनु पर्दैन, दान गर्नु पर्दैन सतयुगमा। त बाबा भन्नुहुन्छ जसलाई बलिहार जानु भनिन्छ। बाबा भन्नुहुन्छ बलिहार म जान्छु वा तिमी? बाबा भन्नुहुन्छ तिमी पहिला बलिहार जान्छौ अनि फेरि 21 जन्मको लागि बलिहारी मिल्छ। सुदामाले एक मुठी कनिका दिए हैन, महल प्राप्त भयो। त्यस्तै अहिले बलिहारी जाने पहिला हामी बच्चा हो अनि बाबा हामी माथि बलिहारी जानुहुन्छ। 21 जन्मको लागि बाबाले रिटर्नमा हामीलाई दिनुहुन्छ धेरै पदम गुणा बनाएर। यो कुरा तिमीले अहिले राम्ररी बुझ्छौ, डाइरेक्ट सुन्छौ, घरमै रहन्छौ भने पनि त्यहाँ मुरली आउँछ, टाढैबाट सुन्छौ। अहिले त बाबाको सम्मुख बसेका छौ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म तिम्रो बाबा पनि हुँ। यहाँ कुनै अन्धश्रद्धाको त कुरा छैन। यो पढाइ हो कति क्लियर, नबुझेको कुराहरूलाई सोधी सोधी हामीले क्लियर भएर अगाडि बढ्न सक्छौँ। यहाँ अन्धश्रद्धाको त कुरै छैन। बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। बाबाको बनेपछि उहाँले शिक्षा दिनुहुन्छ। तिम्रो बुद्धिमा अब सारा ज्ञान छ। 84को चक्र पनि तिमीलाई सम्झाइन्छ। जसले 84 जन्म लिँदैनन् उनीहरूले बुझ्दैनन्। तिमीले बुझेका छौ अवश्य पनि हामीले 84को चक्कर लगाएर अब फर्केर जान्छौँ। बाबा भन्नुहुन्छ तिमी आत्मा अशरीरी आएका थियौ, फेरि अशरीरी भएर फर्केर जानु छ। तिमी पवित्र बनेर जान्छौ। पवित्र बन्नको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। योग बल अर्थात् याद बलबाट तिमी पवित्र बन्छौ। योग शब्द शास्त्रको हो, सही शब्द हो याद। बाबाले हामीलाई सजिलो बनाइदिनु भएको छ। योग भनेपछि गाह्रो लाग्यो भने सजिलो के हो त? सही शब्द याद, बाबालाई याद गर्नु। स्त्रीलाई पतिको अथवा पुरुषलाई पत्नीको याद हुन्छ नि। अझै बाबाले सजिलो तरिकाले हामीलाई बुझाउँदै हुनुहुन्छ। यो कसरी गर्ने होला? कतिपयको यो प्रश्न पनि हुन्छ नि हामी मध्ये बाबाकै बच्चाहरूको पनि, मेरो योगै लाग्दैन, यो कसरी गर्ने? अब योग नलाग्ने भनेर प्रश्न गर्नेहरूलाई सोधौँ त, तपाईँले आफ्नो पत्नीलाई याद गर्नुहुन्छ कि नै?
पतिलाई याद गर्नुहुन्छ कि नै, बालबच्चालाई याद गर्नुहुन्छ कि नै? गर्छौँ। हो, त्यस्तै बाबालाई याद गर्ने हो। अनि उसलाई याद गर्ने कि यसलाई, अरूलाई याद गर्ने कि बाबालाई, कतिपयको प्रश्न हुन्छ फेरि। कर्मधन्दा याद गर्ने कि बाबा? अब हामीले कुनै पनि कार्यधन्दा गर्दाखेरि लौकिकमा पनि जसरी नै प्रश्न गरौँ त, हामीले खाना पकाउँदाखेरि बच्चाहरूलाई सम्झिन्छौँ कि नै, हैन? उसको नास्ता पानी बनाउँदा स्कुल पठाउनु छ, टिफिन दिनु छ, याद आउँछ कि नै? हामीले डबल त्रिबल चौबल जताततै मन बुद्धिलाई लगाउन सक्छौँ। बाटो हिँड्दैछौँ, अब बाटो हेरेर हिँड्ने कि भगवान्लाई याद गर्ने? कोही कोहीले अटपटा प्रश्न पनि गर्छन्, बुझ्नुको लागि गर्छन् या यत्तिकै गर्छन्, के भन्छन् भनेर गर्छन् थाहा छैन, तर कतिपयको यस्तो पनि प्रश्न हुन्छ। बाटो हिँड्दाखेरि कोही व्यक्ति विशेष आफ्नो पढाइ धन्दा लक्ष्य याद हुन्छ कि हुँदैन? याद हुन्छ नि। केही पनि मनमा नसोची हिँडिँदैन। त्यो दोहोरै तेह्रै सबैतिर चौतर्फी ध्यान दिन सक्ने क्षमता हामीभित्र छ। धेरै कुराहरूको याद हाम्रो मन बुद्धिमा अटाउन सक्छ, त भगवानको याद अटाउँदैन। यो त जति महत्त्व भगवानलाई दिन्छौँ त्यति याद आउँछ। हाम्रो याद नआउने, योग नलाग्ने कारण के हो त? महत्त्व कम दिएर हो या नबुझेर नचिनेर हो। चिनेको व्यक्तिको जरुर आज हाम्रो एउटासँग परिचय भयो, एउटालाई सम्झिन्छौँ। दुई चारजना व्यक्तिलाई फेरि अर्को ठाउँमा कोही कार्यस्थलमा भेट भयो, यात्रामा कतै भेट भयो, परिचय भयो, चिनजान भयो, उसलाई याद गर्छौँ, होइन त? याद त हाम्रो कतिलाई बाँटिँदै गयो कि नै, बढ्दै गयो कि नै? सानो बच्चाले पहिला मम्मी बाबादेखि अरूलाई याद गर्दैन, होइन? घरमा जो छ एक दुईजना सदस्य बाहेक अरूको याद आउँदैन, पछि पछि कति धेरैलाई याद गर्न सक्छ। यो त हाम्रो पहिलेदेखिको आदत पनि छ, अनेकलाई याद गर्न सक्छौँ भने एउटा कुनामा, मनको कुनामा भगवानलाई राख्न सक्दैनौँ त। जति भगवानलाई हामीले महत्त्व दिन्छौँ, जति राम्रोसँग भगवानलाई चिन्छौँ, बुझ्छौँ, उहाँको परिचय हुन्छ र उहाँमाथि निश्चय हुन्छ भने, उहाँलाई आफ्नो बनायौँ भने त्यो सम्झनामा पनि रहन्छ। महत्त्व दिएपछि याद हुन्छ कुनै कुराहरू, गर्नुपर्ने कार्य, एउटा व्यक्तिसँगको व्यवहारमा पनि यसो हेरौँ त, घरमा पनि सानोतिनो कुराहरू पनि जति महत्त्व दिन्छौँ त्यति याद गर्छौँ हामीले, हैन? त्यति त्यसलाई मनमा गाँठो बाँधेर यो मैले भुल्छु कि भनेर हामीले धेरै विशेष ध्यान पनि दिन्छौँ, अटेन्सन दिन्छौँ। योग भनेको अर्को भाषामा ध्यान, ध्यान दिनु, पल पलमा ध्यान दिने, राम्रो बोल्नमा ध्यान दिने, मिठो बोल्नमा ध्यान दिने, राम्रो कुरा हेर्नतर्फ ध्यान दिने, सुन्नतर्फ ध्यान दिने, राम्रो सोच्नतर्फ ध्यान दिने, ध्यान दिने। यो हरेक कर्म गर्दा यो ध्यान त दिनै पर्छ नि। यही ध्यान दिन भगवान बाबाले सिकाउनु भएको, भगवानले यसो भन्नुभएको छ भन्दै याद गर्दै कर्म गर्ने, कर्मलाई कुशल बनाउने विधि हो यो। त्यस कारणले यो याद, यो योग भनेको कोही कठिन छैन, योग भनेको याद, हैन? बाबाले उदाहरण दिनुभयो, योगको अर्थ नै हो याद। बाबा पनि भन्नुहुन्छ, म एकलाई याद गर, अरूसँग बुद्धियोग तोडेर म आफ्नो बाबासँग बुद्धियोग जोड, याद गर। जति याद गर्छौ त्यति तिम्रो विकर्म विनाश हुन्छ। अवश्य पनि तिमीलाई कल्प कल्प वर्षा मिल्छ। शिव जयन्ती पनि प्रसिद्ध छ। जसरी बुद्ध, क्राइस्ट आदिको जयन्ती हुन्छ, त्यसै गरी निराकार शिवको पनि जयन्ती हुन्छ। उहाँ सर्वोच्च हुनुहुन्छ। कृष्ण जयन्ती पनि प्रसिद्ध छ। तर उनले आएर के गर्छन् यो कसैलाई पनि थाहै छैन। कृष्ण सतयुगका राजकुमार थिए। अवश्य पनि उनलाई कसैले यस्तो कर्म सिकाएको हुनुपर्छ। कसले सिकाएको रहेछ त? शिव बाबाले सिकाएको रहेछ नि, जसद्वारा सतयुगका उनी राजकुमार बने। सानो बच्चा त पवित्र नै हुन्छ, त्यहाँ विकारको कुरा हुँदैन, बच्चा शुद्ध हुन्छ। भगवान त एउटै निराकार हुनुहुन्छ। गड is one, बाँकी सारा रचना। रचनाबाट रचनालाई कहिल्यै वर्षा मिल्न सक्दैन, वर्षा बाबाबाट मिल्छ। भाइलाई भाइबाट वर्षा मिल्दैन, हक अधिकार अंश हैन कोबाट प्राप्त हुन्छ? पिताबाट प्राप्त हुन्छ नि। लौकिकमा पनि स्थूल सम्पत्तिको पनि सबै भाइहरूका सद्गतिदाता एक बाबा हुनुहुन्छ। धर्मपिताहरू, गुरुहरू हैन बाट केही सहयोग हैन लेना देना सहयोग अवश्य हुन्छ, तर पुरा पुरा हक अधिकार पिताबाट प्राप्त भए जस्तै भगवानबाट प्राप्त हुने हो। सबै आत्माहरूबाट बाबा, आत्माहरूलाई बाबाबाट वर्षा मिलिरहेको छ। बाबा भन्नुहुन्छ, मैले आएर आत्माहरूलाई पढाउँछु, आत्माहरूलाई सद्गति दिन्छु। बाबा बसेर राजयोग सिकाउनुहुन्छ। यस पढाइको पद तिमीले यहाँ पाउँदैनौ। ती वकिल आदि यस जन्ममा बन्छन्, अर्को जन्म लिएर फेरि पढ्छन्। तिमीले जानेका छौ, यस पढाइबाट हामीले 21 जन्मको लागि प्रारब्ध पाउँछौँ। त्यहाँ सतयुगमा डाक्टर आदि कोही हुँदैनन्, त्यहाँ बिमारी आदि नै हुँदैन। त्यहाँ तिमी गर्भ महलमा रहन्छौ।
त्यहाँ गर्भ, यहाँ गर्भ जेलमा रहन्छौ, धेरै सजाय मिल्छ। त्यसैले त पुकार्छन्, यस जेलबाट बाहिर निकाल्नुहोस्, फेरि मैले कहिल्यै भुल गर्दिनँ। हिजो पनि बाबाले यसैको बारेमा बुझाउनु भएको थियो। धर्मराजसँग प्रतिज्ञा गर्छन्, यहाँ तिमीले शिव बाबासँग प्रतिज्ञा गर्नु छ, बाबा मैले कहिल्यै विकर्म गर्ने छैन। बाबासँग गर्नुपर्ने प्रतिज्ञा हामी एक एक बच्चाले 5 विकार मैले हजुरलाई दिन्छु। कसलाई दिन्छु? बाबालाई। यो पनि बाबाले जान्नुहुन्छ, विकार त यत्तिकै छुट्दैन, भनिहाल्यो छुटिहाल्यो यो त छैन नि। हामी हरेक बच्चाले आफूलाई हेरौँ त हामी सबै सबै ज्ञानमा आएको कसको कति कति वर्ष भयो हैन, कति कति सेवा गरे जस्तो लाग्छ, तर आफ्नो आनीबानीमा कतिको परिवर्तन भएको छ भनेर हेरौँ त सबैले। विकार यत्तिकै छुट्दैन, धेरै मेहनत गर्नुपर्छ, अटेन्सन दिनुपर्छ पल पलमा हैन, र आफूलाई चेकिङ गरिराख्नुपर्छ। भित्र डर हुनुपर्छ कि मैले विकारको दान दिएर फेरि लिएँ भने धेरै पाप लाग्छ। जसरी राजा हरिश्चन्द्रको उदाहरण छ, बाबाले जान्नुहुन्छ यस्तो होइन 5 विकार तुरुन्तै छुट्छन्, होइन समय लाग्छ। त्यस कारणले बाबा भन्यो ज्ञानमा चल्ने बित्तिकै हो मेरो यस्तो रिस थियो, कोर्स गरेँ 7 दिनको, 1 महिना भयो पुरै रिस मैले छोडिदिएँ। अनि म ज्ञान हैन, जसरी एउटा बिरालो साधु भएर बसेछ, वरिपरि मुसो छैन भने, मुसो भयो भने फेरि बिरालो छटपटाउन थाल्छ, यताउति हेर्न थाल्छ, मुसो खोज्न थाल्छ आवाज सुन्ने बित्तिकै। त्यस्तै हैन हामी ज्ञानी छौँ, योगी छौँ, ज्ञानमा आउने बित्तिकै यो छोडेँ त्यो छोडेँ भन्छौँ, तर त्यस्तै कुनै प्रकारको विपरीत परिस्थिति आयो भने, असफलताको समयमा, कोही व्यक्तिको साथ नभएको अवस्थामा, स्थूल चिजको साथ नभएको अवस्थामा पनि भगवानसँग कतिको निश्चय बुद्धि हुन्छौँ, कतिको ज्ञानी योगी हुन्छौँ, त्यति बेला पनि हामी हैन क्रोधी लोभी हुन्छ कि हुँदैनौँ, यी सबै कुराहरू हामीले अन्य समयमा चेकिङ गर्नुपर्छ। कतिको ज्ञानको मजबुती भित्र आएको छ, सानोतिनो कुराको प्रभावमा आउँछ कि आउँदैनौँ, हामीले आफूलाई चेकिङ गर्नुपर्छ। बाबा भन्नुहुन्छ त्यत्तिकै छुट्दैन यो हैन विकार, समय लाग्छ। तिम्रो कर्मातीत अवस्था भएपछि लडाइँ हुन्छ। यी 5 विकार हुन् ठुला दुश्मन, त्यसमा पनि एक मुख्य हो देह अभिमान। त्यसको दान दिन कति मुस्किल छ। घरिघरि बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, तर यो हुँदैन। देह अभिमानी बन्नाले फेरि कामको चोट लाग्छ। देह अभिमान सबैभन्दा तीक्ष्ण छ। देही अभिमानी बन्नमा मेहनत छ। मुख्य देह अभिमान आउनाले नै पाप भएको हो। 5 विकारको दान दिनुपर्छ, यसमा समय लाग्छ। प्रियतम बिना प्रियतमाहरू त जान सक्दैनन्। पहिला प्रियतम जानुपर्छ, फेरि प्रियतमाहरू। प्रियतम आएर सबै आत्माहरूलाई लिएर जानुहुन्छ। बाबा प्रियतम आएर हामी सबै आत्मारूपी बच्चाहरूलाई लिएर जानुहुन्छ। कर्मातीत अवस्था नभएसम्म पुरुषार्थ गर्नुपर्छ। देह अभिमान आउनाले नै भुल हुन्छ। मैले सबै पुरुषार्थ गरिसकेँ, मेरो देह अभिमान छुट्यो, अब मैले पुरुषार्थ गर्न पर्दैन भन्न सक्ने कोही छौँ? हामी हरेक छैनौँ नि, हैन? तर भन्नमा त फेरि आफू ठिक अरू गलत त भनिराख्छौँ। यो के हो त? यो पनि देह अभिमान नै हो। म राम्रो छु, ऊ नराम्रो, हैन? मलाई उसले यो गर्नुपर्ने त्यो गर्नुपर्ने, मैले त ठिकै गरेको भन्नु नै देह अभिमान हो। चलो सबै कुरा छुट्यो भने पनि। अनि बाबा भन्नुहुन्छ देह अभिमान आउनाले नै भुल हुन्छ। भन्छन् बाबा देह अभिमान आउनाले विकारमा गिरे, तुफान त धेरै आउँछन्, विकारी सङ्कल्प पनि आउन सक्छन्, तर कर्म इन्द्रियहरूबाट कहिल्यै कुनै पाप गर्नु हुँदैन। मायालाई जित्नको लागि कति मेहनत गर्नुपर्छ। त्यत्तिकै देवता बन्न कहाँ सकिन्छ, त्यत्तिकै देवता बन्न कहाँ पाइन्छ, हैन? बाबा भन्नुहुन्छ मेहनत गर्नुपर्छ मायालाई जित्नको लागि। बाबा भन्नुहुन्छ यदि विवाहित हौ भने पवित्र रहेर देखाऊ, अन्य सन्यासीहरूले पनि देख्छन् तिम्रो आम्दानी हेर कति धेरै छ। जीवनलाई पवित्र बनायो भने जन्म जन्मलाई कति प्राप्ति छ, कति आम्दानी छ। यहाँ पवित्र रहेर देखायो भने धेरै उच्च पद पाउँछौ। तिमी माथि त सबै बलियार हुन्छन्। आज पवित्र व्यक्तिलाई सबैले दिलले सम्मान गर्छ, पूजा गरेको हुन्छन्। यत्तिकै सरसर्ती बाहिर चोखो खाएको देख्दा सबै सङ्गठनमा सबैले जस्तो पनि खाइरहेको सङ्गठन छ भने अलिकति एकछिन कसैले उपहास गर्ला, गिज्याउलान् साथीभाइमा, तर त्यो कुरालाई हामीले ठुलो लिएर समस्या नबनाएर ढुक्क भएर बाबा भगवानको यो नियमलाई पालन गर्न सक्यौँ भने अनि हेरौँ त पवित्रताको त आज दुनियाँमा मान छ नि। एउटा जस्तो हैन व्यक्ति पनि जसले पवित्र खानपानको विरोधै गर्ने व्यक्ति जस्तो लागे पनि हैन, यस्तो गरेर कहाँ हुन्छ र असम्भव भन्ने व्यक्ति पनि मन्दिरको अगाडि, आश्रमको अगाडि क्रस भएर हिँड्दाखेरि उसको यसो शिर झुकाएर नमस्ते गरेर हिँड्ने बानी हुन्छ। हेरौँ त सबैले दिलले पवित्रतालाई मानेकै हुन्छ। आज कन्याकुमारीलाई सबैले ढोग्छन्, उसले विवाह गरेर जान्छ भने उसले सबैलाई ढोग्नुपर्छ, किन पहिला ऊ पवित्र थियो नि त सबैले ढोग्थे। आज मन्दिर मन्दिरमा हुने देवी देवताको पूजा पनि के हो त? त्यो पवित्र आत्माको त पूजा हो नि। चैतन्यमा त आज कहीँ पनि देवी देवता छैनन्। यसरी हेऱ्यो भने जब पवित्र अवस्था थियो, अहिले अपवित्र भएपछि त्यो पहिलाको आफ्नो स्वरूपलाई हामीले पूजा गर्दैछौँ, हाम्रो पूर्वजको पूजा गर्दैछौँ भनौँ, या हाम्रै पहिला पहिला जन्मको त्यो स्वरूप हामीले त पुनर्जन्म लिँदै आयौँ नि, पहिलाको आफ्नो पूज्यपनलाई हामीले पूजा गर्दैछौँ, त्यो पवित्र जीवनलाई पूजा गर्दैछौँ, त्यो पवित्र चरित्रलाई पूजा गर्दैछौँ, होइन त? पवित्रताको कति ठुलो मान छ। बाबाले पनि महिमा गर्नुहुन्छ, ठिक छ, पवित्र बन त फेरि योग पनि हुनुपर्छ। योगमा नै घरिघरि विघ्न पर्छन्, देह अभिमान आइहाल्छ, पवित्र रहन्छौ त्यो त ठिक छ, पवित्रताबाट नै पवित्र दुनियाँमा वर्षा पाउँछौ। जीवनमा पवित्रताको धारणा ठिक छ, यो जरुरी छ, सँगसँगै भगवानसँग योग पनि हुनुपर्छ। तर मायाले पनि जोड लगाउँछ, मायाले धेरै युद्ध गर्छ, बाबाले सम्झाउनुहुन्छ, यो सबै हुन्छ, बहादुरी देखाउँछन्, तर साथसाथै निरन्तर याद पनि रहोस्। बाबाको यादको बिना यत्तिकै हामीले पवित्र जीवनको लागि सङ्घर्ष गरेर पनि हुँदैन। बाबाको याद गर्दै गर्दै आफूलाई पवित्र बनाउँदै जाने हो, अनि मात्रै विकर्म विनाश हुन्छ। जो बलवान बन्छन् उनलाई मायाले धेरै सताउँछ पनि, यादमा मुस्किलले रहन सक्छन्, जो रहन सक्छन् उनीहरूसँग अनुभव सोध्नुपर्छ, के बुझ्नु भएको छ, कसरी रहनुहुन्छ। यादमा रहनाले विकर्म विनाश हुन्छ। जति पहलवान हुँदै जान्छ त्यति माया पहलवान बनेर गिराउन पनि खोज्छ, तर त्यस कारण अडिग रहनको लागि बाबाको याद चाहिन्छ, पावरफुल बन्नको लागि। यो कुरा बिल्कुलै भिन्न र नयाँ छ। यहाँ बसेका छौ त्यसले नशा चढेको छ, यो पनि बुझेका छौ। भगवान एउटै निराकार हुनुहुन्छ, न कि कृष्ण। वास्तवमा कृष्णको लागि शास्त्रमा यस्तो कुरा लेखेको छ, ओखलमा बाँधे, यो गरे, त्यो गरे, यो कुनै कुरा होइन। यो पनि उनको ग्लानि गरेका हुन्, अपमान गरेका हुन्। भगवान कृष्ण भनेर एकातिर पूजा गर्ने, कृष्ण भगवान उवाच गीता सुनाउनेवाला भन्ने, अर्कोतिर फेरि चञ्चल बच्चा हैन, त्यस्तो प्रकारले देखाउने, त्यो अपमान दुईटा कुरा मिल्यो त आपसमा, मिलेन नि। त्यही भएर कतिपयले हैन हिन्दू धर्मको विरोधीहरूले भन्छन् भनिन्छन्, जसरी कति ठाउँमा विरोध गर्न पर्यो भने हिन्दूहरूको भगवान त एउटा चोर अरे, एउटा कमजोर अरे हैन, कृष्णलाई चोर देखाएको छ हैन, राम कृष्ण हिन्दू धर्मका भगवान भनिन्छ नि, अनि कृष्णलाई चोर देखाउने, रामलाई कमजोर देखाउने, आफ्नो पत्नीलाई सम्हाल्न नसक्ने कमजोर देखाउने होइन त। आफैले आफ्नो भगवान मानेको त्यो आस्थाको केन्द्रलाई पनि आफैले अपमान गरेका छौँ। अनि त आफूले जस्तो गर्यो भन्नेले त भन्ने भयो नि, जे देख्यो त्यही भन्ने भयो नि। त्यसकारण भगवान हो भने त्यो भगवानको सत्य गुणलाई हामीले जीवनमा अपनाउने हो, त्यो अथोरिटी हुन पर्ने नि भगवान त हैन। त्यसकारण व्यक्ति त्यस्तो सर्वसम्पन्न हुन सक्दैन। त्यसकारण भगवान भनेको त निराकार हुनुहुँदो रहेछ नि। भगवानले बनाएका देवी देवताहरू रामकृष्णहरू त बाबा भन्नुहुन्छ यो त उनीहरूको ग्लानि गरेका हुन्। कृष्णमा कुनै अवगुणै थिएन, सर्वगुण सम्पन्न देवता कृष्ण। चञ्चलता गर्नु यो पनि एक अवगुण नै हो नि, अवगुणी देखाइयो, सर्वगुण सम्पन्न कसरी भयो त फेरि? कृष्ण त बिल्कुलै मर्यादा पुरुषोत्तम हुन्, उनको महिमामा गाइन्छ सर्वगुण सम्पन्न, गायन गरिन्छ गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर भन। गुरु त हाम्रो हुनुहुन्न, हामी त यिनलाई न त गुरु न ईश्वर मान्छौँ। ब्रह्मा बाबालाई हामीले गुरु मान्छौँ त हामीले योग भगवान शिव बाबासँग लगाउँछौँ। ब्रह्मा बाबा माध्यम हुनुभयो, ब्रह्मा बाबालाई सम्मान अवश्य गर्छौँ, तर सद्गुरु शिव बाबा हुनुहुन्छ। पतित पावन त एउटै निराकार हुनुहुन्छ नि, साकार गुरु कोही पतित पावन हुन सक्दैन। यस समयमा तिमीले परमपिता परमात्माको सारा जीवन कथालाई जानेका छौ। 5000 वर्षमा शिव बाबाको के पाठ चल्छ यो तिमीले जानेका छौ नै स्पष्ट रूपबाट बाबाद्वारा। ज्ञानका सागर त बाबा हुनुहुन्छ नि, सुख शान्ति आनन्दका सागर, यो महिमा उहाँको हो, शिव बाबाको। पितासँग सम्पत्ति छ भने अवश्य बच्चाहरूलाई दिन्छन् नि, हो त्यस्तै शिव बाबासँग के सम्पत्ति रहेछ?
सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, हैन, सन्तुष्टता, जे पनि हामीले आज जीवनमा चाहेका छौँ नि, त्यो सम्पत्ति बाबासँग छ, भरपूर छ भण्डार। अनि त्यो लिन पर्यो भने त बाबासँग सम्बन्ध जोड्नु पर्यो कि नै त? भगवान बाबासँग सम्बन्ध जोड्यौँ भने यी सम्पत्ति त हाम्रै हुन्, हाम्रो अधिकार छ, हामीले प्राप्त गर्न सक्छौँ। बस दिलले प्यारले बाबालाई याद गर्नुपर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्टमा कर्मातीत अवस्था प्राप्त गर्नको लागि यी कर्म इन्द्रियहरूबाट कुनै पनि भूल गर्नु हुँदैन। पवित्र रहनुको साथसाथै यादमा पनि मजबुत हुनु छ। दोस्रो पोइन्ट, सदा पुण्य आत्मा बन्नको लागि तन मन धनबाट बाबामा बलिहार जानु छ। एक पटक बलिहार जानाले 21 जन्मको लागि पुण्य आत्मा बन्छौ। वरदान छ बाबाको, उपराम र एभर रेडी बनेर, उपराम र एभर रेडी बनेर बुद्धिद्वारा अशरीरीपनको अभ्यास गर्ने सर्वकलामा सम्पन्न भव। उपराम र एभर रेडी बनेर बुद्धिद्वारा अशरीरीपनको अभ्यास गर्ने सर्वकलामा सम्पन्न भव। यसको विस्तारमा, जसरी सर्कसमा कला देखाउने कलाबाजको हर कर्म कला बन्छ, अरू सबै साधारण व्यक्तिले गर्ने भन्दा छुट्टै कर्म गर्दैनन्, तर कलात्मक रूपबाट गर्छन्। गाह्रो लाग्ने कुरा पनि सजिलो तरिकाले गरिरहेका हुन्छन्, हैन? हुन्छ कि हुन्न सर्कसमा? जसरी सर्कसमा कला देखाउने कलाबाजको हर कर्म कला बन्छ, ती कलाबाजले शरीरको कुनै पनि अङ्गलाई जसरी चाह्यो, जहाँ चाह्यो, जति समय चाह्यो मोड्न सक्छन्। अनि अरू हेर्ने दर्शकको भिड लाग्छ त्यहाँ। छुट्टै अनौठो अर्को कार्य त गरेको हुँदैन नि। कुनै पनि अङ्गलाई जसरी चाह्यो, जहाँ चाह्यो, जति समय चाह्यो मोड्न सक्छन्। यो नै कला हो। तिमी बच्चाहरूले बुद्धिलाई, हामीले शरीरलाई होइन केलाई, अब बुद्धिलाई जब चाह्यो, जति समय जहाँ स्थित गर्न चाह्यो त्यहाँ स्थित गर। यो कला बाबाले यहाँ सिकाउनु भएको छ। एउटा कार्य गर्नलाई मनै लागेन, मन थिर छैन, अन्त अन्त बुद्धि गयो, त्यो हुनु भएन। बाबाले एकाग्रताको पाठ यहाँ यो शक्ति हामीलाई भर्दै हुनुहुन्छ, यो पाठ पढाउनु भएको छ। यो नै सबैभन्दा ठुलो कला हो। यही एक कलाबाट 16 कला सम्पन्न बन्छौ। सबभन्दा पहिला मन बुद्धिको, हैन, स्थिरताको कला चाहियो। यो कलाबाट सबै प्रकारको कला आउँछ। यसको लागि यस्तो उपराम र एभर रेडी बन, जसबाट अर्डर प्रमाण 1 सेकेन्डमा अशरीरी पनि बन। युद्धमा समय नजाओस्, गर्ने नगर्ने, कसरी गर्ने, हैन, के गरेर गर्ने, यो प्रकारले युद्धमा समय नजाओस्। यसरी हर कुराको लागि एभर रेडी बन्ने, उपराम बन्ने। तल चप्किएको छ भने त अनि फेरि निक्लिन गाह्रो हुने भयो नि। पहिल्यैबाट हामी यो संसारबाट स्थितिमा उपराम बन्यो भने भगवानको आज्ञा अनुसारको जे जस्तो पनि हामीले गर्न सक्छौँ, राम्रोतिर हामीले मन बुद्धिलाई लगाउन सक्छौँ, जहाँ चाहे त्यहाँ लगाउन सक्छौँ। त बाबा भन्नुहुन्छ युद्धमा समय नजाओस्। स्लोगन, सरलता र सहनशीलताको गुणलाई धारण गर्नेवाला नै सच्चा स्नेही र सहयोगी हो। सरलता र सहनशीलताको गुणलाई धारण गर्नेवाला नै सच्चा स्नेही र सहयोगी हो। कहिले कसो कसैलाई एकदम स्नेह दर्शाइदिने र सहयोग गर्ने आत्माहरू त सबै हुन्छ, तर जस्तो परिस्थितिमा पनि उसले नराम्रो गरे पनि, अकडिएको बेलामा पनि, हैन, कसको सहयोग स्नेह नपाउँदा पनि उसको प्रति स्नेह सहयोग भइराख्ने, हैन, त्यस्तो प्रकारको नै सच्चा स्नेह भयो। मन पर्यो भने जस्तो पायो भने उसलाई स्नेह दियो, भने जस्तो पाएन भने स्नेह दिएन, भने जस्तो पायो भने सहयोग गर्यो, नै त गरेन होइन। आफ्नो गुण पनि, आफ्नो आदत पनि कस्तो हुनुपर्छ, अवस्था सरल हुनुपर्छ। जेमा पनि घुलमिल हुन सक्ने, सुन्न सक्ने, बुझ्न सक्ने, त्याग्न सक्ने, हैन, हर प्रकारले आफू सबै ठाउँमा अटाउन सक्ने, समस्या रूप बोझिलो बन्नेवाला होइन, जता पनि सबैले चाहने जस्तो, त्यो प्रकारले सरल तरिकाले, हैन, र हामीले सब कुराहरूलाई सहन गर्न सक्ने भयौँ भने हामी के हो त? सच्चा स्नेही र सहयोगी।
हैन? भने जस्तो पाए सहयोग गर्ने, नपाए नभन्ने। जस्तो अब पैसा दिएर त कार्य त लेबरले पनि गरिरहेकै हुन्छ नि। हामी पनि स्नेहको भोका भएर स्नेह पायो भने गर्यो, न त गरेन, भने जस्तो पाए गर्यो, न गरेन, सजिलो भए गर्यो, न त गरेन, त्यो होइन, हैन? मान, अपमान, निन्दा, स्तुति, ठन्डी, गर्मी सबै कुरा सहेर पनि, हैन, हामीले सेवा गरिराख्ने, भगवानको सच्चा स्नेह र सहयोगी बन्यो भने त्यही भावना अरू सबै आत्माको प्रति पनि हुन्छ। अरूले जे गरे पनि, गाली गरे पनि, दोष लगाए पनि, अपमान गरे पनि, राम्रो कार्यको मूल्याङ्कन गर्न नसके पनि, हाम्रो परिस्थिति बुझ्न नसके पनि, आफ्नो तर्फबाट उनीहरूको प्रति समान रूपबाट शुभ भावना राखिराख्ने, स्नेह बराबर दिइराख्ने, कम नगर्ने, सकेको आफूले सहयोग गरिराख्ने, नसकेको अवस्थामा त सबैले सबैलाई त, व्यक्तिले व्यक्तिलाई त सधैँ त सक्दैन। सबैलाई सधैँ सधैँ कसै न कसैको द्वारा सहयोग गराउने त बाबा हो नि भगवान। त्यस कारणले सबैसँग धेरै अपेक्षा पनि होइन र हैन, आफू त्यसरी सहनै गर्न नसक्ने, हैन, एकदम अकडेको पनि नबन्ने, हैन, अरूलाई दोषारोपण गर्ने पनि नबन्ने। हामी आफू के बन्नु पर्यो त? सरल र सहनशीलवाला बन्यौँ भने यो नै के हो त? सच्चा स्नेही र सहयोगी हो भन्नुहुन्छ बाबा। अच्छा, मुरलीको मुख्य सारमा थियो, मीठे बच्चे, यो भारत भूमि निराकार बाबाको जन्मभूमि हो। यहाँ नै बाबा आउनुहुन्छ तिमीलाई राजयोग सिकाएर राजाइ दिन, तिम्रो सेवा गर्न। प्रश्न उत्तरमा थियो, शिव बाबाले आफ्ना हरेक बच्चाहरूलाई कुन चाहिँ प्रतिज्ञा गराउनुहुन्छ? मीठे बच्चे, प्रतिज्ञा गर, बाबा म कुनै पनि विकर्म गर्ने छैन, म पाँच विकारको दान दिन्छु। भित्र डर रहनुपर्छ, यदि मैले दान दिएँ र फेरि फिर्ता लिएँ भने धेरै पाप हुन्छ, जसको कडा सजाय खानुपर्नेछ। हरिश्चन्द्रको कथा पनि यसै विषयमा बनेको छ। अच्छा, ओम शान्ति।